अहिले देशैभरि एउटा लहर फैलिएको छ, शीतलहर होइन तर शान्तिको लहर हो। दर्शकवृन्द, धरानका हर्क साम्पाङ जुन मेयर हुनुहुन्थ्यो, उहाँले नेतृत्व गर्नुभएको पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ ज्यूको नेतृत्वमा अहिले देशैभरि शान्तिको लहर एउटा फैलिरहेको छ। हो, पक्कै पनि श्रम संस्कृति पार्टी भनेको त्यस्तो पार्टी हो जसले भाषणमा होइन काममा पुरा गर्दछ, काम गरेर सबैलाई महिमित बनाउँदछ। हर्क साम्पाङले विगत 4 वर्षभन्दा माथि धरानको विभिन्न ठाउँहरूमा श्रमदान गर्दै अहिले देशव्यापी रूपमा धरानका हर्क साम्पाङले नेतृत्व गर्नुभएका श्रम संस्कृति पार्टी फैलिरहेको छ। हो, त्यसैले एकचोटि श्रम संस्कृति पार्टीलाई सबैजनाले समर्थन गरौँ, साथ दिउँ, सपोर्ट गरौँ। पक्कै पनि देशको उन्नति र देशको विकास र देश समृद्धितर्फ जानेछ। त्यसैले श्रम संस्कृति पार्टी भनेको कुनै पनि व्यक्तिगत व्यक्तिविशेष पार्टी होइन, किनकि देशको लागि, जनताको लागि र दिनदुखीहरूको लागि एकदमै सराहनीय काम गरेर अघि बढ्ने पार्टी, जसलाई हजारजीले पनि स्वीकार गर्न सक्ने पार्टी हो। त्यसैले सबैजना देशका लागि, सबैजना माटोको लागि श्रम संस्कृति पार्टीलाई समर्थन गरौँ, साथ दिउँ र सबैजना अघि बढौँ। किनकि देशमा भ्रष्टाचार, कुरीति, विसङ्गति, त्यस्तै गरी बेरोजगार, भ्रष्टाचार इत्यादि कारक तत्त्वहरूले सीमा नाघिसकेको यो समयमा श्रम संस्कृति पार्टीले चाहिँ केवल सबैजनालाई एकबद्ध गराएर, एकीकृत गराएर देशको लागि, जनताको लागि, दिनदुखीका लागि, संसारका लागि, अन्यायका लागि, भ्रष्टाचारको लागि आवाज बुलन्द उठाउँदै देशका लागि मरिमेटिरहेका यो क्षणमा, यो घडीमा सबैजनाले एकचोटि श्रम संस्कृति पार्टीलाई समर्थन, साथ, सपोर्ट गरौँ। जय श्रम संस्कृति पार्टी भनौँ, जय माटो भनौँ, जय हर्क साम्पाङ भनौँ।